नमस्कार, योहो समाचारमा स्वागत छ। म सकु। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एनसेल लाभकर विवादमा ठूला करदाताको निर्णय सर्वोच्च अदालतद्वारा बदर। एनसेलले 62 अर्ब रुपैयाँ कर तिर्नु नपर्ने। पत्रकार पुडासैनी आत्महत्या प्रकरणमा पक्राउ परेका सञ्चारकर्मी रवि लामिछाने सहित 3 जना रिहा। लामिछानेले बुझाए 5 लाख धरौटी। पर्यटन मन्त्री भट्टराईले गरे महत्वाकांक्षी कार्ययोजना सार्वजनिक। एक वर्षमा गरिसक्ने 141 कामका फेहरिस्त प्रस्तुत। अफगानिस्तानको बाल्ख प्रान्तमा सरकारी सेनाको कारवाही। 24 घण्टामा कम्तीमा 37 तालिबान लडाकुको मृत्यु। र म्याच फिक्सिङ गरेको आरोपमा आइसिसीद्वारा हङकङका 3 क्रिकेटरलाई प्रतिबन्ध। 2 जनाले आजीवन र एकले 5 वर्ष खेल्न नपाउने। अब समाचार विस्तारमा। एनसेल लाभकर विवादमा ठूला करदाताले निर्णयलाई सर्वोच्च अदालतले बदर गरिसकिएको छ। ठूला करदाता कार्यालयले वैशाख 3 गते एनसेलका लागि निर्धारण गरेको 62 अर्ब रुपैयाँ करको निर्णयलाई सर्वोच्च अदालतले सोमबार खारेज गरिदिएको हो। एनसेलले अझै 39 अर्ब रुपैयाँ कर सरकारलाई बुझाउन बाँकी छ। ठूला करदाता कार्यालयले एनसेलले सुरुदेखिको कर र ब्याज जरिवाना सहित 62 अर्ब रुपैयाँ निर्धारण गरेको थियो। तर सर्वोच्चले सुरुदेखिको नभई थाहा पाएको मितिबाट मात्रै पुँजीगत लाभकर तिराउनु पर्ने फैसला गरेको। एनसेलले आफूले 62 अर्ब नभई 14.5 अर्ब रुपैयाँ मात्रै कर बुझाउन बाँकी रहेको भन्दै सर्वोच्च गएको थियो। एनसेलको कर विवादको यसअघिको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहितको पूर्ण इजलासले निरूपण गरेको थियो। तर फेरि रिट लिएर एनसेल सर्वोच्च गएको थियो। लाभकर छुटको मागसहित सर्वोच्च पुगेको एनसेलको रिटमा मनोज कुमार शर्मा, डम्बर बहादुर साई, तेजबहादुर केसी, पुरुषोत्तम भण्डारी र सुषमा लता माथेमाले सुनवाई गरेका थिए। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा पक्राउ परेका टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछाने सहित 3 जनालाई धरौटीमा छाड्न अदालतले आदेश दिएको छ। सोमबार जिल्ला अदालत चितवनका न्यायाधीश हेमन्त प्रकाश रावलको इजलासले आत्महत्या दुरुत्साहन गरेको कसुरमा धरौटी लिएर तिनैजनालाई छाड्न आदेश दिएको हो। लामिछानेलाई 5 लाख, सञ्चारकर्मी युवराज कणेललाई 3 लाख र नर्स अस्मिता भनिने रुकु कार्कीलाई साधारण तारिकमा छाड्ने आदेश दिएको जिल्ला अदालत चितवनका रजिस्ट्रार रुद्रमणि गिरीले जानकारी दिनुभयो। अदालतले धरोटीमा छाड्ने आदेश दिएसँगै तिनैजनाले हिरासत बाहिरै रहेर थप कानुनी प्रक्रियाको सामना गर्नेछन्। उनीहरू विदेश जान अदालतको पूर्व स्वीकृति लिनुपर्नेछ। यसअघि जिल्ला प्रहरी कार्यालय चितवनले 10 दिनसम्म अनुसन्धान गरेर आइतबार राय सहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको थियो। उपचारका क्रममा सिंगापुरमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषद बैठकको अध्यक्षता गर्नुभएको छ। नेपालमा पहिलो पटक सोमबार भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषद बैठकको अभ्यास गरिएको हो। बैठकमा मन्त्रीहरूले प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना गरेका थिए। प्रधानमन्त्री ओलीले आफ्नो उपचार राम्रो ढंगले अघि बढेको जानकारी दिनुभएको थियो। सरकारका प्रवक्ता गोकुल बास्कोटाले भिडियो कन्फरेन्सको पहिलो प्रयास सफल भएको जानकारी दिनुभयो। बैठकमा मन्त्रीहरूले मन्त्रालयगत समस्या राखेको र ती समस्यामा प्रधानमन्त्रीले आवश्यक निर्देशन दिएको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो।
भिडियो कन्फरेन्सिङको एउटा पहिलो अभ्यास गऱ्यौँ, त्यो हाम्रो हिसाबले सफलै भयो र हाम्रो सम्पूर्ण मन्त्रीज्यूहरूले सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना गर्नुभयो। कुरा त त्यति नै भयो र उहाँले पनि सबैलाई धन्यवाद दिनुभयो र आफ्नो स्वास्थ्यमा एकदम राम्रो सुधार भइरहेको।
भिडियो कन्फरेन्स मार्फत गरिएको मन्त्री परिषद बैठकको भिडियो भने खिच्न दिएको थिएन। मन्त्री परिषद बैठकले नै प्रधानमन्त्री ओली सिंगापुर जानुअघि कार्यविधि संशोधन गरी भिडियो कन्फरेन्स मार्फत बैठक बस्न सक्ने व्यवस्था गरिएको थियो।
नेपाल कम्युनिस्ट पार्टीले कानून मन्त्री भानुभक्त ढकाललाई सुरक्षा विभाग प्रमुख र प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेललाई प्रादेशिक मामिला उपप्रमुखमा नियुक्त गरेको छ। पार्टी कार्यालय धुम्बाराईमा सोमबार बसेको पार्टीको सचिवालय बैठकले राष्ट्रिय सुरक्षा विभाग प्रमुखमा कानून मन्त्री भानुभक्त ढकाललाई र उपप्रमुखमा रामकुमार राईलाई नियुक्त गरेको। यसअघि राईलाई खोटाङको सह इन्चार्जको जिम्मेवारी दिइएको थियो। सो जिम्मेवारीबाट हटाएर राईलाई राष्ट्रिय सुरक्षा विभाग उपप्रमुखको जिम्मेवारी दिएको। त्यसैगरी प्रादेशिक मामिला विभागको उपप्रमुखमा प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेललाई नियुक्त गरेको। त्यस्तै पत्रकार तथा लेखक विष्णु रिजाललाई विदेश विभागको उपप्रमुखको जिम्मेवारी दिइएको छ। बैठकले देवेन्द्र पराजुली, कल्पना धमला, पद्मा राई र किरण राईलाई केन्द्रीय सदस्यमा मनोनयन गरेको छ। पार्टी एकता प्रक्रियामा सामेल भएका मध्येबाट 10% सम्म केन्द्रीय समितिमा समावेश गर्न सकिने प्रावधान अनुसार सचिवालय बैठकले केन्द्रीय सदस्यमा मनोनयन गरेको। सचिवालय बैठकले विभिन्न जिल्ला, जनवर्गीय संगठन र विभागका उपप्रमुख र सह इन्चार्जहरूको नियुक्ति र जिम्मेवार हेरफेर पनि गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। सचिवालय बैठकले पार्टीभित्रका नेता कार्यकर्ताका बारेमा सार्वजनिक टिक्का टिप्पणी नगर्न कडा निर्देशन दिएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बौद्ध क्षेत्र विकास कोष आफ्नो क्षेत्राधिकार नागेर बौद्ध स्तूपमा अशान्ति मचाउन अग्रसर रहेको बौद्ध तथा मेलम्ची घ्याङ गुठीले आरोप लगाएको छ। बौद्ध तथा मेलम्ची घ्याङ गुठीको क्षेत्राधिकारमा समेत बौद्ध क्षेत्र विकास कोषले अनावश्यक रूपमा हस्तक्षेप गरेको गुठीको आरोप छ। गुठीले सोमबार पत्रकार सम्मेलन गरी पाटन उच्च अदालतले 2075 साल जेठमा बौद्ध स्तूपाको नाममा गरेको फैसलाको उल्लङ्घन भएको जनाएको छ। स्तूपाका गुरु भूपति वज्र लामाले चिनिया नागरिक भनी अफवाह फैलाएको भन्दै गुठीले आपत्ति जनाएको छ।
आज नेपालमा उपस्थित भएको छु र हामी यस तपोभूमिमा एउटा कानुनी हिसाबले जुन एउटा राज्यले मलाई नियुक्त दिएको छ त्यस कानुनभित्र परिधिभित्र बसेर र शान्तिपूर्वक एउटा गर्दाखेरि जुन अदालतबाट पनि फैसला हुँदाहुँदै त्यसको व्यवस्थाको हिसाबले हो र यहाँको केही व्यक्तिहरूको आर्थिक एउटा उहाँहरूको सोचाइ र आर्थिक किसिमको चाहिँ उहाँहरूको व्यक्तिगत स्वार्थले गर्दा आज यसमा भएको छ। तर
बौद्ध शान्ति अभियानको तर्फबाट गरिएको पत्रकार सम्मेलनमा कोषले आफ्नो क्षेत्राधिकार विपरीतका कार्य जारी राखे शान्तिपूर्ण रूपमा विरोधमा उत्रिने गुठीको चेतावनी छ। कोषका नाममा नियम विपरीत पैसा उठाएर अनियमितता भइरहेको पनि गुठीको आरोप छ। स्वास्थ्य सेवा कुनै पनि देशका नागरिकले पाउनै पर्ने न्यूनतम अधिकार मानिएको छ। नेपालको सन्दर्भमा सबै नागरिकले स्वास्थ्य सेवा पाउने संविधानमै उल्लेख छ। तर चिकित्सक, नर्स तथा अन्य स्वास्थ्यकर्मीको व्यवस्था गर्न सरकारले चासो नदेखाउँदा अधिकार कागजमा मात्र सीमित भएको छ।
नेपालको संविधानको मौलिक हकमा सबै नागरिकले स्वास्थ्य सेवा पाउने उल्लेख छ। आफ्ना नागरिकको स्वास्थ्यप्रतिको दायित्व त्यो सरकारको जिम्मामा रहेको हुन्छ। तर के नेपाल सरकारले त्यो दायित्व पूरा गर्न सकेको छ त? अझै पनि दूर दराजका नागरिकहरू स्वास्थ्य सेवा नपाएर अकालमा ज्यान गुमाउनु पर्ने अवस्थामा रहेका छन्। न पर्याप्त स्वास्थ्य संस्था छन्, न त चिकित्सक नै। स्वास्थ्य संस्थाको प्रभावकारिता पनि सन्तोषजनक छैन। स्वास्थ्य सेवामा अहिले 31,591 जना दरबन्दी कायम छ, तर यसमध्ये 4,000 स्वास्थ्यकर्मी मात्रै कार्यरत छन्। के कारण यस्तो भइरहेको छ त?
मान्छे त छ हैन, तर त्यसको दक्षता चाहियो। जस्तो एनेस्थेसिया गर्ने डाक्टरको कमी छ हैन, अब त्यस्तै गरेर केही अपरेसन गर्ने हैन, सर्जनहरूको कमी छ, अनि रोग विशेषज्ञहरूको कमी छ। त्यसकारण गर्दाखेरि कमी छ, यो कमी नभए होइन, कमी छ। एउटा दरबन्दी नै कमी छ, एउटा दरबन्दीमा मान्छेहरू छैनन्, अर्को धेरै चाहिँ टर्न ओभर छ।
पर्याप्त जनशक्ति अभावमा राजधानीमा रहेका अस्पतालले पनि बिरामीलाई भरपर्दो उपचार सेवा दिन सकेका छैनन्। घण्टौं लाइनमा बस्नुपर्ने र महिना दिनसम्म कुर्नुपर्ने अवस्था रहेको छ। सरोकारवालाहरूका अनुसार नेपालमा 3500 विशेषज्ञ डाक्टरको आवश्यक छ, तर यहाँ 700 मात्रै डाक्टर उपलब्ध छ। देशभित्र वर्षौं सयौं स्वास्थ्यकर्मी उत्पादन हुन्छन्। विदेशबाट पढाइ पूरा गरेर आउने पनि त्यत्तिकै मात्रामा हुन्छन्, तर यो अभाव किन त?
यहाँ जनशक्ति जुन नेपालमा आउँछ उसको चाहिँ दक्षता छ, त्यसको लागि हामी परीक्षा लिन्छौँ, त्यसको रजिस्ट्रेसन गरेर अनि त्यसपछि मात्रै यो काम गर्न पाउने भनेर हामीले गरिदिने हो। यहाँ कति मेडिकल इन्स्टिट्युसन जहाँ चाहिँ स्वास्थ्य डक्टर्सहरूको प्रोडक्सन हुन्छ, डक्टर्सहरू जहाँबाट पढिराख्नु भएको छ त्यसको चाहिँ क्वालिटी मेन्टेन भएको छ कि छैन त्यो हेरिदिने हो। तर दरबन्दी नै क्रिएट गरेर दरबन्दी नै हामीले पुर्याइदिने हाम्रो ऐनले हामीलाई दिएको छैन।
तर यो अवस्था धेरै समय कायम नरहने स्वास्थ्य मन्त्रालयका जनस्वास्थ्य प्रमुख महेन्द्र प्रसाद श्रेष्ठ बताउँछन्। चाँडै नयाँ दरबन्दी सिर्जना गरी अस्पतालमा डाक्टर नर्सको व्यवस्था गर्ने उनको भनाइ छ।
अहिले हामीसँग 6743 वडाहरू छ हैन। त्यो मध्ये अब यो वर्ष हामी 1300 खोल्दैछौँ। 1300 खोल्दाखेरि 6743 वडामा हाम्रो स्वास्थ्य चौकी हुन्छ। त्यसपछि 753 वडामा हाम्रो आधारभूत अस्पताल हुने, त्यसपछि हरेक प्रदेशमा हाम्रो प्रदेश अस्पताल हुने र सङ्घमा विशेषज्ञ अस्पतालहरू हुने भन्ने नीतिमा छ।
विभिन्न बहानामा डाक्टर नर्सहरू बाहिरिने र स्वदेशका स्वास्थ्य संस्थामा अभाव हुने समस्या चाँडो समाधान गर्न आवश्यक छ। स्वदेशमा उत्पादित दक्ष स्वास्थ्य जनशक्तिलाई यहीँ रोक्न र बाहिर पढेर आएकाको आकर्षण बढाउन सरकारले पहल गर्नुपर्छ। क्यामेरामा विजय ठकुराटीका साथमा लीलामाया ठटाल, काठमाडौँ।
सरकारले पर्यटनलाई आर्थिक उपार्जनको मुख्य क्षेत्र घोषणा गरेको छ। भ्रमण वर्षमा 20 लाख पर्यटक भित्र्याउने सरकारको लक्ष्य भए पनि पर्याप्त पूर्वाधार निर्माण अझै सम्पन्न नभएको हुँदा होटल व्यवसायीहरूमा चिन्ता बढेको छ। एक रिपोर्ट।
विगतमा काठमाडौँ, पोखरा र चितवनमा सीमित रहेको नेपालको पर्यटन अहिले सातै प्रदेशका प्रत्येक जिल्लामा पुगेको छ। मुलुक संघीयतामा गएसँगै भौगोलिक पूर्वाधारको विकास, संघीय सरकार गठन र संघीय सरकारका गतिविधि सञ्चालन गर्दा त्यसको प्रभाव पर्यटन क्षेत्रमा पुगेको छ। यो वर्ष सातै प्रदेशमा स्थायी र अस्थायी राजधानी भएका क्षेत्रमा जाने आन्तरिक तथा बाह्य पर्यटकको संख्या उत्तिकै बढेको छ। नेपालमा सञ्चालनमा रहेका होटलहरूले अहिलेकै अवस्थामा 20 लाख पर्यटकलाई खाना र बस्नको व्यवस्था गर्न सक्ने क्षमता भएको बताइन्छ। अहिले देशभर होटलसँग सम्बन्धित 100 भन्दा बढी परियोजना सञ्चालनमा छन्।
20 लाख पर्यटकलाई नेपालभरिमै हामी हाम्रो होटलका हाम्रो विभिन्न किसिमका होटलहरू, अब तारे hotel, guest houses, lodges, even हाम्रो अब यो हाम्रो होमस्टेलाई पनि समावेश गर्ने हो भने 20 लाख मान्छेलाई हामी आजको दिनमै खान, बस्न, इन्टरटेनमेन्ट गर्न, हाम्रो सभा सम्मेलन गर्ने सेवा आजै दिन सक्छौँ। भनेको मतलब हामी भिजिट नेपालहरूको अगाडि नै हामी पूर्ण रूपमा हामी तयार छौँ।
पर्यटन क्षेत्रमा रहेको लगानी तत्काल प्रतिफल नआउने भए पनि लगानीकर्तालाई यो क्षेत्रमा आकर्षित गर्दै गएको छ। देशको राजधानी काठमाडौँमा भने उचित व्यवस्थापन हुन नसक्दा पर्यटन व्यवसायी समस्यामा पर्ने गरेका पर्यटन व्यवसायीहरूको बुझाइरहेको छ। काठमाडौँ महानगरले सानाभन्दा साना पूर्वाधार निर्माणमा ध्यान नदिँदा त्यसको असर पर्यटन उद्योगमा पर्ने गरेको छ। त्यसकारण ट्राफिक व्यवस्थापन, सडक बत्तीको उचित व्यवस्थापन, विमानस्थलको सुधार लगायतमा सरकारले ध्यान दिनुपर्ने व्यवसायीहरू बताउँछन्।
टुरिज्म भन्ने बित्तिकै अब व्यवसायको मात्रै होइन, यो त बाटो हिँड्ने बटुवा लगायत अब घरमा बस्ने गृहिणीहरू, ट्याक्सी ड्राइभर, बस चालक होइन, अब यो सानो रेस्टुरेन्ट सञ्चालक, यी सबैलाई छुन्छ के यसले। हाम्रो भिजिट नेपाल एयरलाई 20 लाख पर्यटक भित्राउनमा केही कुरालाई हामीलाई अवरोध गर्छ भने त्यो पूर्वाधारै हो। ट्राफिक कन्जेसन, धुलो, धुवाँ, खाल्डाखुल्डी, यो कुराहरूले गर्दाखेरि पूर्वाधारमा विकास हुन सकेका छैन।
सरकारले निर्धारण गरेको लक्ष्य अनुसार सन् 2020मा 20 लाख पर्यटक भित्र्याउन अझ धेरै काम गर्न बाँकी छ। पूर्वाधार विकास समयमा सम्पन्न गर्ने हो भने सरकारले राखेको लक्ष्य अनुसार पर्यटक भित्र्याउन गाह्रो त छैन, तर त्यसका लागि पूर्वाधारको विकास तथा प्रवर्धनात्मक कार्यक्रमका लागि प्रभावकारी कदम चाल्न जरुरी छ। क्यामेरामा अजय मोक्तानका साथ छिरिङ शेर्पा, काठमाडौँ।
अब आर्थिक समाचार। पर्यटन मन्त्री योगेश भट्टराईले एक वर्षे कार्ययोजना सार्वजनिक गर्नुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री भट्टराईले एक वर्षे कार्ययोजना सार्वजनिक गर्नुभएको हो। मन्त्री भट्टराईले आफ्नो कार्ययोजनालाई विभिन्न 10 भागमा वर्गीकरण गरी 141वटा कामको फेहरिस्त प्रस्तुत गर्नुभएको छ। कार्ययोजना न्यूनतम 15 दिनभित्र गरिसक्ने केही बहुवर्षीय कार्यक्रमलाई निरन्तरता दिने सम्मको रहेको छ। मन्त्रीले 15 दिनभित्र परिवर्तित अवस्थामा पर्यटकीय सेवाको गुणस्तर वृद्धि गर्ने गरी होटल मापदण्ड जारी गर्ने, नेपाल भ्रमण वर्ष मनाउन 10वटा स्रोत बजारको पर्यटक आवागमन प्रक्षेपण र अन्य आवश्यक कार्यक्रमको खाका बनाई प्रवर्धनात्मक कार्यक्रम गर्ने रहेको छ। मन्त्री भट्टराईले नेपाली मौलिक खानाको प्रचार प्रसारका लागि हरेक तारे होटलले नेपाली खानाको छुट्टै स्टल राख्नुपर्ने गरी होटल मापदण्ड बनाउने लगायतका प्रावधान मन्त्री भट्टराईले कार्ययोजनामा राख्नु भएको छ। आर्थिक समाचारमा अब पालो कम्पनी गतिविधिको।
सुनको भाउ एकै दिन प्रति तोला 1000 रुपियाँले बढेको छ। सोमबार नेपाली बजारमा सुनको भाउ प्रति तोला 73,500 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि आइतबार सुनको भाउ प्रति तोला 1200 रुपियाँले बढेर 72,500 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै तेजाबी सुनको मूल्य पनि प्रति तोला 1000 रुपियाँले बढेर 73,200 रुपियाँ पुगेको छ। मेरो माइक्रोफाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेडले आर्थिक वर्ष 2075-76 को मुनाफाबाट आफ्ना सेयरधनीलाई 31.58% लाभांश वितरणको प्रस्ताव गरेको छ। संस्थाको सोमबार बसेको सञ्चालक समितिको बैठकले लाभांश वितरण गरेको प्रस्ताव गरेको हो। संस्थाले आफ्ना सेयरधनीलाई 30% बोनस सेयर र 1.58% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। मेगा बैंक नेपाल लिमिटेडले साना तथा मझौला व्यवसायी महासंघसँग साना मझौला व्यवसायको प्रवर्धनका लागि सम्झौता गरेको छ। मेगा बैंक नेपाल लिमिटेडकी प्रमुख कार्यकारी अधिकृत अनुपमा खुन्जेली र साना तथा मझौला व्यवसायी महासंघका अध्यक्ष बाबु काजी महर्जनबीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। यो सम्झौताबाट महासंघमा आबद्ध 12,000 भन्दा बढी साना तथा मझौला व्यवसाय लाभान्वित हुने बताइएको छ। सरकारले नागरिकहरूलाई मोबाइल एप्स मार्फत नै सेवा प्रवाह गर्ने भएको छ। सरकारले प्रदान गर्दै आएको विभिन्न सेवा सुविधा प्रदानका लागि नागरिक एप सञ्चालनमा ल्याउने भएको हो। विद्युतीय प्रविधि मार्फत जनतालाई सरकारी सेवा उपलब्ध गराउने उद्देश्यले सरकारले उक्त एप सञ्चालनमा ल्याउने भएको हो। नेपाल दूरसञ्चार प्राधिकरणले एक सूचना जारी गर्दै मोबाइल मार्फत विभिन्न प्रकारका सेवा प्रवाह गर्ने उद्देश्यले ल्याउन लागेको उक्त एप्सका लागि मोबाइल नम्बर भने आफ्नै प्रयोग गर्नुपर्ने जनाएको छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा भएको पछिल्लो सुरक्षा कारवाहीमा परी कम्तीमा 37 तालिबान लडाकु मारिएका छन्। देशको उत्तरी क्षेत्रमा पर्ने बाल्क प्रान्तमा पछिल्लो 24 घण्टामा भएका घटनामा उनीहरू मारिएको अधिकारीहरूले जनाएका छन्। सेनाका क्षेत्रीय प्रवक्ता मोहम्मद हानिफ रेजाईले सुरक्षाकर्मीहरूको तर्फबाट हवाई तथा स्थलगत कारवाही अभियान चलाइएको जानकारी दिए। चार बोलाक र सोलगार जिल्लामा आइतबारदेखि भएको आक्रमणमा परी अरू केही लडाकु घाइते पनि भएको जनाइएको छ। इजरायलले प्यालेस्टाइनी लडाकु समूहलाई लक्षित गरी लेबनानमा हवाई आक्रमण गरेको छ। लेबनानको अल नहर समाचार संस्थाका अनुसार इजरायली वायुसेनाको चालक रहित ड्रोन विमानले प्यालेस्टाइनी लडाकु समूह Popular Front for the Liberation of Palestine General काठमाडौँको सैनिक निशानालाई लक्षित गरी हवाई आक्रमण गरेको छ।
सोमबार सबेरै इजरायली लडाकु विमानले सिरियासँगको सीमामा रहेको कुसाया सहरस्थित प्यालेस्टाइनी लडाकु निशानामा आक्रमण गरिएको जनाएको छ। उक्त लडाकु समूहको स्रोतलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएअनुसार इजरायली वायुसेनाले 3 हवाई आक्रमण गरेका थिए। आक्रमणबाट भौतिक क्षति भए पनि मानवीय क्षति भने नभएको रोइटर्सले उल्लेख गरेको छ। आक्रमणका क्रममा प्यालेस्टाइनी समूहले जमिनबाट आकाशमा मार हान्न सक्ने क्षेप्यास्त्र प्रहार गरेको थियो। यसबारे इजरायली पक्षबाट भने कुनै टिप्पणी सार्वजनिक भइसकेको छैन। अब खेलकुद समाचार। हङकङका 3 जना क्रिकेट खेलाडीमाथि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले प्रतिबन्ध लगाएको छ। म्याच फिक्सिङ गरेको आरोपमा आईसीसीद्वारा हङकङका 3 क्रिकेटरलाई प्रतिबन्ध, इरफान अहमद र नामेद अहमेदलाई आजीवन र हासिब अमजादलाई 5 वर्षको अंकुश लगाइएको। आईसीसीले तिनैजनालाई म्याच फिक्सिङमा संलग्न भएको भन्दै क्रिकेटमा प्रतिबन्ध लगाउने निर्णय गरेको। आईसीसीको एन्टी करप्सन ट्रिब्युनलले उनीहरूलाई म्याच फिक्सिङ गरेको प्रमाणित गरेपछि कारबाहीमा परेका हुन्। यी तिनैजना खेलाडीले पछिल्लो 2 वर्षमा निश्चित अन्तर्राष्ट्रिय खेलमा फिक्सिङ गर्दै आइरहेको उल्लेख गर्दै आईसीसीले एन्टी करप्सन कोड अन्तर्गत कारबाही गरेको। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एनसेल लाभकर विवादमा ठूला करदाताको निर्णय सर्वोच्च अदालतद्वारा बदर। एनसेलले 62 अर्ब रुपैयाँ कर तिर्नु नपर्ने। पत्रकार पुडासैनी आत्महत्या प्रकरणमा पक्राउ परेका सञ्चारकर्मी रवि लामिछाने सहित 3 जना रिहा। लामिछानेले बुझाए 5 लाख धरौटी। पर्यटन मन्त्री भट्टराईले गरे महत्वाकांक्षी कार्ययोजना सार्वजनिक। एक वर्षमा गरिसक्ने 141 कामको फेहरिस्त प्रस्तुत। अफगानिस्तानको बाल्क प्रान्तमा सरकारी सेनाको कारबाही, 24 घण्टामा कम्तीमा 37 तालिबान लडाकुको मृत्यु। र म्याच फिक्सिङ गरेको आरोपमा आईसीसीद्वारा हङकङका 3 क्रिकेटरलाई प्रतिबन्ध, 2 जनाले आजीवन र एकले 5 वर्ष खेल्न नपाउने। यो समाचार सकियो। तपाई योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहोखबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।